हालेलुया। बाइबल खोल्नेछौँ लुकाको पुस्तक 1 अध्यायमा।
यहूदीहरूका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलीशिबा थियो।
अगाडि।
ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए।
यहूदियाका राजा हेरोदको पालामा, कसको पालामा रे? यहूदियाको राजा हेरोदको पालोमा अबिया दलका नाउँ भएका एकजना पुजारी थिए। सारा डिटेल्स दिएको छ है। अबिया दलका, हेरोद राजाको समयमा अबिया दलमा भएका एक पुजारी थिए जसको नाम के थियो? जकरिया। र उनकी पत्नी पनि थिइन्, उनको पत्नीको नाम एलीशबा थियो र उनी हारून वंशकी थिइन्। अगाडि।
ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे।
परमेश्वरका सबै धार्मिक विधानमा, नियममा तिनीहरू निर्दोष भई हिँड्थे। अगाडि।
तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलीशिबा बाँझी थिइन् र ती दुवै
तर तिनीहरूको कोही सन्तान थिएन किनभने एलीशबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। सुन्नुहोस् ध्यानसित, यति ठुलो दलको पुजारी पास्टर होइन, मुनि कति पास्टर छन् है, कति असिस्टेन्ट छन्। अहिलेको नयाँ करारको कन्टेक्स्टमा भन्नुपर्दाखेरि जकरिया वचनले भन्छ धर्मी पनि थियो, निर्दोष पनि थियो, परमेश्वरका सब नीति नियम पालन पनि गर्दै थियो। तर वचनले भन्छ ऊ चाहिँ के थियो? निसन्तान थियो। प्रब्लम त थियो नि, प्रब्लम त रहेछ नि, रहेनछ? एक पुजारी धर्मीजन परमेश्वरको सब नीति नियम पालन गर्दा गर्दै पनि कमीमा छ, घटीमा छ, प्रब्लममा छ। हालेलुया। धर्मीजनहरू घरिघरि सताइन्छन्, घरिघरि परीक्षामा पर्छन्। यो चाहिँ धर्मीजनहरूको चिनारी हो। सबले भन्नेछ हालेलुया। दोस्रो राजा 5 अध्यायमा हामीले पढ्यौँ भने त्यहाँ एकजना आरामको राजाको एक के थियो? सेनापति थियो। त्यसको नाम के थियो? नामान थियो। वचनले भन्छ राजाको खास मान्छे थियो, विशेष व्यक्ति थियो, विशिष्ट व्यक्ति थियो। उसको कारणले राजाले धेरै लडाइँ जितेको थियो, आरामले विजय पाएको थियो आराम देशले। सुन्दै हुनुहुन्छ? सिरियाको सेना थियो ऊ चाहिँ। सुन्दै हुनुहुन्छ? तर वचनले के भन्छ? यत्रो शान, यत्रो इज्जत, यत्रो पावर, यत्रो सामर्थ्य हुँदाहुँदै पनि नामान बिमारी थियो। नामान के थियो? कुष्ठ रोगले ग्रसित थियो। हालेलुया। अरू पनि हामी बाइबलमा हेऱ्यौँ भने धेरै ठाउँ पाउँछौँ। दाउद राजा 66वटा लडाइँ लड्थ्यो, तर स्त्री मोहित थियो। एउटा लेडीलाई के कौसीमा दिएको, बस सारा चिज उत्रियो। याद गर्नु, कमजोरी। सुन्नु ध्यानसित। राजा थियो, विजय राजा। हालेलुया। विजय राजा। कस्तो राजा? विजय राजा। जकरिया धर्मी थियो, पुजारी थियो, अभिषिक्त थियो, र पनि उसको जीवनमा प्रब्लम थियो, समस्या थियो। तर पनि अगाडि पढ्नेछौँ, अगाडि पढ्नेछौँ।
तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलीशिबा बाँझी थिइन् र दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिर।
अनि उनले कहिले पनि सेवाको कामलाई रोकेनन्। खै म यत्रो पुजारी, यत्रो धर्मीजन, यत्रो मन्दिरको सेवा गर्छु, यत्रो परमेश्वरको सेवा गर्छु, परमेश्वरले दुनियाँलाई कोखमा भर्नु भएको छ, दुनियाँलाई सन्तान दिनुभएको छ, सबलाई दिनुभएको छ, मेरा अरू साथी छन् पुजारी, पास्टर, अगुवाहरूलाई दिनुभएको छ, तर प्रभुले मलाई दिनुभएको छैन। म सेवामा जान्न, म चर्चमा जान्न भन्ने जस्तो भएन, भन्ने जस्तो पुगेन, भिजा लाएन। सुन्दै हुनुहुन्छ?
चर्चमा अलिकति ठुलो पोजिसनमा जाने प्लान थियो, फेरि त्यही ठाउँमा आए झरे फेरि, किन जाने? सबै कुराहरूको बावजुद पनि जकरियाले आफ्नो पालो अनुसार, आफ्नो ड्युटी सेड्युल अनुसार जो उनको समय हुन्थ्यो, किनकि उनीहरूको दल ठुलो थियो, पालो पालो गरेर जानु पर्थ्यो सेवा गर्नको लागि, त्यसअनुसार चाहिँ उनी चाहिँ सधैँ आफ्नो टाइममा, आफ्नो समयमा सेवामा उपस्थित हुन्थे। अगाडि
तब पुजारीहरूका सेवाको रीत अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो।
ओके, पछि पढ्नेछु, अर्को हप्ता बाँकी, अहिले यति नै पढ्नेछु। सताव, दुःख, कष्ट, चुनौती, प्रेसर के को चिन्हहरू यो? धर्मीजन हुनु। आमेन, हालेलुया। कुनै पनि तरिकाको हुनसक्छ तपाईँलाई परीक्षा, कुनै पनि तरिकाको हुनसक्छ तपाईँलाई घटी कमीहरू, कुनै प्रकारको चुनौतीहरू हुनसक्छ, बट तपाईँ चुनौतीमा आउन सक्नुहुन्छ। त्यो भनेको चाहिँ तपाईँ धर्मी भएको, परमेश्वरले चुनेको छोरा, चुनेको छोरी, चुनेको दास, चुनेको दासी हुनुहुन्छ तपाईँ। मैले सुनिनँ। हालेलुया, आमेन। परमेश्वरले जकरियालाई सन्तानले ब्लेस गर्नुभयो। यूहन्ना, जो यूहन्नाले येशू मसीहलाई बप्तिस्मा दिनुभयो, त्यो यूहन्नाको जन्म भयो। आमेन। अनि त्यो बालकको विषयमा चारवटा कुराहरू लेखिएको छ, पाँचवटा कुराहरू टिप्नुहोस्। एक नम्बरमा, ओके, पढ्नुहोस् 14बाट, 14 नभएर अगाडिबाट 11बाट पढ्नु। एक,
परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे।
यो चाहिँ यूहन्नाको जन्मको भविष्यवाणी हुँदैछ। कसलाई बताइँदैछ? जकरियालाई बताए, उनको बुवालाई बताइँदैछ, जो चाहिँ निसन्तान थिए, सेवामा लागेथे, प्रब्लम थियो, घटी थियो, चुनौती थियो, तर पनि सेवा रोक्दैन थियो, सेवामा कन्टिन्यू थियो, मिनिस्ट्रीमा कन्टिन्यू थियो, फ्रस्ट्रेट थियो, मनमा गुनासो थियो, कम्प्लेन थियो, तर पनि सेवामा चाहिँ कहिले पनि आफूलाई अब्सेन्ट गरेन। आमेन। त्यही व्यक्तिलाई अब परमेश्वरले के भन्दै हुनुहुन्छ? परमेश्वरले कस्तो सन्तान दिँदै हुनुहुन्छ? अगाडि पढ्नु।
परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे।
जकरियाले धूप बाल्दै थियो, धूप वेदीको साइडमा एउटा दूत देखा परे, गाब्रिएल दूत देखा परे। अगाडि
जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ।
नडराउ जकरिया, तिम्रो सेवा, तिम्रो भक्ति, तिम्रो प्रार्थना मैले देखेको छु, सुनेको छु, तिम्रो प्रार्थना सुनाइ भइसकेको छ। अगाडि
अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन्।
अब तिम्री पत्नीले तिम्रो लागि एउटा छोरो जन्माउने छ। कसको लागि रे? एलिसाबाको लागि कि तिम्रो लागि?
तिम्रो निम्ति, तिम्रो निम्ति।
हजुर, कसको लागि? अब तपाईँले छोरा पायो भने कसको लागि भन्नुहुन्छ दिदीबहिनीहरू? मेरो लागि भन्नुहुन्छ कि कसको लागि हो? बाइबलमा जहाँ पनि हेऱ्यो भने के लेखेको छ थाहा छ? स्त्रीहरूलाई भनेको छैन दिदीबहिनी, तिम्रो लागि कहीँ मात्रै भनिएको छ, तर ज्यादा लोग्ने मान्छे तेरो लागि। इभन हब्बाले भनेछ, मैले आदमको निम्ति एक सन्तान जन्माएँ। परमेश्वरले नि के भन्दै हुनुहुन्छ? कसको लागि? तेरो लागि जकरिया, किनकि तैँले मेरो सेवा गरेको छस्। मैले सुनिनँ हालेलुया।
हालेलुया।
तैँले मेरो सेवा गरेको छस्, तैँले मेरो काम गरेको छस्, सबै कुरा प्रब्लम हुँदाहुँदै पनि तैँले मलाई कम्प्लेन गरिनस्, बरु तैँले मेरो सेवा गरेर मेरो मन जितिस्, त्यसकारण म तेरो प्रार्थना सुन्दै, मैले तेरो प्रार्थना सुने, त्यसको फलस्वरूप म तपाईँलाई अब तँलाई के दिँदैछु? एक सन्तान दिँदैछु। अगाडि
र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई
तिमीले तिनको नाम के राख्नु?
यूहन्ना राख्नु।
यूहन्ना। अगाडि
तिमीलाई रमाहट र आनन्द हुनेछ।
तिमीलाई त्यो छोराको कारण, त्यो सन्तानको कारण रमाहट र आनन्द हुनेछ। हरेक सन्तानहरू आमा बुवाको लागि रमाहट र आनन्दको हुनुपर्छ।
आमेन।
मैले सुनिनँ। हरेक आमा बाउका बच्चाहरू, छोराछोरी तपाईँ यहाँ बस्नुभएको छ अथवा छोराछोरीहरूका आमा बुवा तपाईँ बस्नुभएको छ भने राम्रोसित यो वचनलाई बुझ्नुहोस्। छोराछोरीहरू बुवा आमाको लागि गर्व हुनुपर्छ, शर्म होइन। हालेलुया। गर्व हुनुपर्छ, शर्म होइन। बाबुआमालाई लज्जित पार्ने, शर्ममा पार्ने हुनुहुन्न। बाबुआमाको शिर उच्च पार्ने, शिर काट्ने हुनुहुन्न। सुन्दै हुनुहुन्छ? त्यसले गर्दा म तिम्रो निम्ति यस्तो सन्तान दिनेछु, त्यसको कारण तिमीलाई आनन्द हुनेछ। सबले भनेछ हालेलुया। त्यसको कारण तिमीलाई आनन्द हुनेछ। तर आनन्द त्यति छिटै पुरा हुँदैन, त्यति छिटै पुरा हुँदैन। 16-18 वर्ष हुँदैमा जकरियाको आनन्द पुरा भएन। मैले अघि पनि भने, फाउन्डेसन जरुर बेला बेलामा चेक गर्नुहोला। इन्जिनियर बोलाएर हुन्छ के हुन्छ, फाउन्डेसन चेक गर्नु होला। मैले तला थप्न सक्छु कि सक्दिनँ? हजुर, 10-15 साल अगाडि फाउन्डेसन बनाएको, यो फाउन्डेसन अरू कति साल चाहिँ टिक्छ त? मलाई 7 तला बनाउनु छ, 5 तलाको बिल्डिङ बनाउनु छ। इन्जिनियरले जाँच्नुहुन्छ, मेसिनले बताइदिनुहुन्छ, होइन गजक कच्चा छ, फेरि मर्मत गर्नुपर्छ। एउटा बच्चालाई गाइड गर्ने कुरामा सुन्नु ध्यानसित, जबसम्म त्यो मर्ने बेला हुन्न नि, याद गर्नु। मेरो आमाले मलाई बहुत केयर गर्नुहुन्छ। म 53 वर्ष भएको व्यक्तिलाई केयर गर्नुहुन्छ। आफू 75-77 पुगिसक्नुभयो, आफ्नै ख्याल गर्ने कसले मेरो ख्याल गर्नुहुन्छ है। सुन्नु ध्यान। अनि मैले फेरि पहिला तपाईँकै ख्याल गर्ने बेला चाहिँ मेरो किन ख्याल गर्नुहुन्छ, म त आफै ख्याल गर्छु। फेरि हामी श्रीमान श्रीमती सल्लाह गर्छौँ, यो बाबुआमाको अगाडि जति ठुला भए पनि बच्चा सानै हुँदो रहेछन् है, जति साना भए पनि ती नानै हुँदो रहेछन् है। आमा बुवाको माया है। अनि बुवा आमा यसकारण उनीहरू गार्जेनहरू मर्ने बेलासम्म सेतै फुलेर पनि तपाईँको बुवा हुनुहुन्छ आमा हुनुहुन्छ भने पनि तपाईँलाई गाइडेन्स चाहिन्छ। मैले सुनिनँ हालेलुया। तपाईँले गाइड गर्नुपर्छ। अब 18 वर्ष भयो, एससी पनि कटायो, +2 पनि गर्यो, ब्याचलर पनि सक्यो, बिए पनि गर्यो, अब छोड्दै हुन्छ। नाइ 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 नाइ, लगाम हातमा राख्नुहोस्। मैले सुनिनँ। ए धेरैको मैले यसो अनुहार हेर्दा 12-15 वर्षको बच्चाहरू छन्, बिहे पनि भएन है। लगाम हातमा राख्नुहोस्। हालेलुया। तब आनन्द पुरा हुनेछ। आनन्द त्यतिकै पुरा हुँदैन। आनन्द त्यतिखेर पुरा भयो जब चाहिँ जे कुरा यो बालकको विषयमा प्रोफेसी गरेको थियो त्यो सारा कुरा पुरा भयो। येशू मसीहलाई बप्तिस्मा दिने व्यक्ति हुनुभयो यूहन्ना। त्यहाँभन्दा ठुलो आनन्द के चाहियो? त्यसै कारण त एलिसाबाले गएर मरियमलाई भनिन्, मेरा प्रभुकी आमा तपाईँ धन्य, तपाईँ धन्य। हालेलुया, तपाईँ धन्य। मरियमले पनि एलिसाबालाई पक्कै केही जवाब त दिइन्, दिदीबहिनी थिए। शुभकामना त दोहोरो चल्छ नि होइन र? कि एकहोरो चल्छ? आफूले मात्र शुभकामना लिएर हिँड्ने, अरूलाई नभन्ने? आफूले मात्र जयमसी लिएर झोलाभरि हाल्यो, अब बोक्न पनि नसक्ने, त्यही जयमसीले थिचेर हालत बिग्रिन थाल्यो। अर्कालाई जयमसी नभन्ने? हजुर, अर्काबाट नमस्कार लिएर, अर्काबाट स्वागत लिएर, अर्काबाट जयमसी लिएर, आदर लिएर तपाईँले आदर गर्नु पर्दैन? पर्छ। आमेन। अरूले जयमसी गरेपछि तपाईँले पनि ठिक सही तरिकाले जयमसी गर्न जरुरी छ। सबले भनेछ आमेन। आदर दोहोरो हुनुपर्छ, सिङ्गल होइन। आमेन। आदर के अरे दोहोरो हुनुपर्छ। सबले भनेछ आमेन। यूहन्नालाई यीशुलाई बप्तिस्मा दिने व्यक्ति कत्रो महान। अगाडि बढ्नु।
र धेरैजना तिनको जन्ममा रमाउनेछन्,
धेरैजना तिनको जन्ममा रमाउनेछन्,
किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्।
किनकि तिनी परमप्रभुको सामने महान हुनेछन्। भन्नु सबले, महान हुनेछन्। अनि
तिनले दाखमत र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको
सुन्नु, एक नम्बरमा तिनी सबसे महान हुनेछन्, ती ग्रेट हुनेछन्, ती ग्रेट पर्सन हुनेछन्। Not only good but great.
सबले भनेछ असल र महान फरक हो, गुड र ग्रेट फरक हो, धेरै फरक हो। तिनी कस्ता हुनेछन्? महान हुनेछन्, येशू मसीहलाई बप्तिस्मा दिनेछन्, धेरै मान्छेहरूलाई परमेश्वरमा फर्काउनेछन्, पश्चातापको बप्तिस्मा दिनेछन्, पश्चातापको बप्तिस्मातिर फर्काउनेछन्, परमेश्वरको राज्यतिर धेरै व्यक्तिलाई फर्काउनेछन्, येशू मसीहतिर धेरै व्यक्तिलाई फर्काउनेछन्, येशू मसीहको सेवकाईको लागि बाटो मार्ग तयार गर्नेछन्। सबले भन्नेछ हालेलुया। येशू मसीहको बारेमा प्रचार गर्नेछन्। मैले त तिमीहरूलाई केले बप्तिस्मा दिएँ? केले? पानीले। तर उहाँले तिमीहरूलाई आगो र आत्माले बप्तिस्मा दिनुहुन्छ। त्यसकारण उहाँ महान हुनुहुन्छ। He is great. आमेन। उहाँ चाहिँ महान हुनुहुन्छ। पहिलो कुरा के रे? त्यो बच्चा कस्तो थियो हुनेवाला छ? महान हुनेवाला छ। सेकेन्ड, अगाडि पढ्नु।
तिनले दाखमद्य र अरू कुनै पनि मद कहिले पिउने छैनन्।
महान हुने मान्छेले कहिले पनि रक्सी खान्न, चुरोट खान्न, सुर्ती खान्न। सुर्ती खाँदैमा के नरक गइन्छ? धेरैको प्रश्न। रक्सी खाने के? रक्सी खाँदै त्यो पाप हुन्छ र नरक गइन्छ? हजुर, पाप त हुन्न, नरक त गइन्न पक्का। तर यो पनि लेखिएको छ, पियक्कडहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाउन्नन् त लेखिएको छ। र एउटा कुरा त्यसले त्यत्रो कुरा नबुझ्ला, तर यति चाहिँ बुझोस्, रक्सी खाने मान्छे कहिले राम्रो पनि हुन्न, गुड पनि हुन्न, सही चरित्रको पनि हुन्न, र त्यो कहिले महान पनि हुन्न। हालेलुया। त्यो महान बन्नको लागि, सबको अगाडि इज्जतदार बन्नको लागि, एक इज्जतदार व्यक्ति बन्नको लागि त्यसले कुनै पनि मद पिउने छैन, कुनै प्रकारको मद, दाखमद र मद त्यसले पिउने छैन। यसकारण त्यो ग्रेट हुनेछ। सबले भनेछ हालेलुया। एउटा ग्रेट विश्वासीले कहिले पनि सुर्ती खान्न, चुरोट खान्न, रक्सी खान्न। खान्छ भने पनि छोड्छ छिट्टै चर्चमा आएर। आउँदा बित्तिकै छोड्नुहुन्न। त्यही दिन मलाई थाहा छ कतिजना सुर्तीकै डब्बासित बप्तिस्मा लिनुहुन्छ। ओके ओके, मलाई पनि आतुरी छैन, मलाई थाहा छ तपाईँको चेन्ज, तपाईँ चेन्जेस केही टाइमपछि हुन्छ। हालेलुया। तर परिवर्तन हुनुपर्छ। आमेन। खराब आदत छोड्नुपर्छ। सबले भनेछ हालेलुया। अगाडि।
र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्।
तिनी चाहिँ आमाको गर्भदेखि नै पवित्र आत्माले भरिएकी हुनेछन्, भरिएको हुनेछन्। मैले सुनिनँ। हालेलुया।
हालेलुया, हालेलुया।
मैले सुनिनँ। अच्छा, अब फेरि विश्वासी हुनु बप्तिस्मा लिनुभन्दा अगाडि, प्रभु चिन्नुभन्दा अगाडि, फेरि मतलब प्रभुलाई पाउनुभन्दा अगाडि, तपाईँ जन्मेपछि तपाईँ प्रभुमा आउनुभयो, के गर्ने फेरि तपाईँको? के गर्ने? के भन्नुहुन्छ? म यो भन्छु, परमेश्वरले तपाईँलाई उहाँलाई नचिन्दा पनि प्रभुले तपाईँलाई चिन्नु भएको थियो। यो मिति, यो डेट, यो सालमा यसले मलाई ग्रहण गर्छ भन्ने प्रभुलाई थाहा थियो। आमेन। कतिजनालाई त म के देख्छु भने तपाईँ प्रभुलाई नचिने पनि आमाको गर्भमा हुँदै परमेश्वरले आफ्नो आत्माले भरिपूर गर्नुभएको थियो तपाईँलाई। धेरै व्यक्तिहरूको यो मिसअन्डरस्ट्यान्डिङ छ, भुल छ। तपाईँ नन क्रिस्चियन हुँदा पनि तपाईँ प्रभुको हुनुहुन्थ्यो, हो कि होइन? हो कि होइन? तपाईँभित्र चल्ने प्राण, तपाईँको सास कसले दिएको? यहोवा परमेश्वरको होइन? कसको? यहोवा परमेश्वरको होइन? अरूले जो जसको भनुन्, यहोवा परमेश्वरको। तपाईँभित्र भएको आत्मा कसको हो? बाइबलले के भन्छ? परमेश्वरले आदमलाई बनाइसकेपछि उहाँले आफ्नो सास फुकिदिनु भयो, आत्मा हालिदिनु भयो, जीवित भयो। आमेन। प्रभुलाई नचिने पनि, नन क्रिस्चियन भए पनि त्यो व्यक्तिभित्र परमेश्वरको आत्मा छ, किनकि त्यो प्रभुको सृष्टि हो, परमेश्वरले दिएको प्राण हो। त्यो परमेश्वरले दिएको सास त्यसले फेर्दैछ। उसले नचिनेको पो त परमेश्वर मलाई सृष्टि गर्ने परमेश्वर जिजस याहवा हुनुहुन्छ भने नचिनेको पो त। हालेलुया। बाइबलमा कहीँ लेखिएको छैन कि फलाना जातिलाई यसले बनायो, फलाना जातिले त्यो ईश्वरले, फलाना जातिलाई यो ईश्वरले। बाइबलले के भन्दछ? मानव जातिको सृष्टि परमेश्वरले नै गर्नुभएको हो। मैले सुनिनँ। हालेलुया, आमेन, हालेलुया। क्रिस्चियन भइसकेपछि तपाईँ मेनिफेस्ट भएको हो। आमेन। क्रिस्चियन भइसकेपछि परमेश्वरको आत्मा तपाईँले मेनिफेस्ट गरेको। खै त ताली बज्दैन। मेनिफेस्ट भनेको बुझ्नु भएन क्या? प्रदर्शन गर्नुभएको तपाईँले। आमेन। तपाईँले प्रदर्शन गर्नुभएको आफूलाई, अब म चाहिँ प्रभुको छोरा भएँ, प्रभुको छोरी भएँ। यत्रा दिनसम्म म अरू ठाउँमा थिएँ, कुन जङ्गलमा हराएको थिएँ, कुन दुनियाँमा थिएँ, आज म हराएको भेडालाई प्रभुले भेटेर ल्याउनु भयो। म भेडै थिएँ। सबले भनेछ आमेन। म भेडै थिएँ, प्रभुले उनान्सयलाई छोडेर, अरू क्रिस्चियनलाई छोडेर मलाई लिन जानुभयो। जुन दिन मलाई बोक्नुभयो, मलाई काँधमा बोकेर ल्याउनु भयो। सबले भनेछ हालेलुया। बप्तिस्मा त मेरो देखावटी कुरा हो, चर्चमा आएको त देखावटी कुरा हो। परमेश्वरलाई थाहा थियो तपाईँ यो मितिमा यहाँ चर्चमा आउनुहुन्छ भन्ने कुरा। परमेश्वरलाई थाहा थियो तपाईँले यो मितिमा येशू मसीहलाई आफ्नो उद्धारकर्ता भनेर ग्रहण गर्नुहुन्छ भनेर थाहा थियो। त्यसै कारण येशू मसीह तपाईँको पछि लाग्नु भएको थियो। भागेर कहाँ जाउँ म, अन्तमा येशू चाहिन्छ। सबले भन्नेछ हामी लुकेर कहाँ लुकुमा, के रे ज्योति तपाईँ हुनुहुन्छ। सबले भन्नेछ आमेन। त्यसकारण परमेश्वरलाई कुनै पनि टाउको दुखाइ छैन। कति भाग्छस् भाग, तेरो रिमोट मेरो हातमा छ। कति भाग्छौ दुनियाँका मान्छेहरू भागा, एक दिन यस्तो भयानक दिन आउँछ, म ल्याइदिन्छु, सारा आउँछ मेरो खुट्टामा आउँछ, मेरो चरणमा आउँछ। चिन्ता नगर्नुहोस्, आउँछन् तपाईँको आफन्त एक दिन येशू नासरीको नाममा। हालेलुया। तर भन्न नछोड्नुहोस्, भेट्न नछोड्नुहोस्, भिजिट गर्न नछोड्नुहोस्, क्रिसमसमा बोलाउन नछोड्नुहोस्। त्यसकारण तपाईँलाई हरेक साल बोलाउनु भन्छु मैले। कोही कोहीका तपाईँका आफन्तहरूले मलाई आएर भनेछन् के, तपाईँको विश्वासी नि फलानी कि फलानी, फलाना कि फलाना, मलाई यति हेला गर्छन्, एक्लै क्रिसमस जान्छन्, एक्लै चाहिँ गुड फ्राइडे जान्छन्, एक्लै विवाह भोजमा जान्छन्, मलाई बोलाए त आइहाल्थ्यो नि गुरुबा भन्छन्। त्यही भएर तपाईँहरूले थाहा पाउनु भएन, तर मैले थाहा पाएको आउने क्रिसमसमा 10,000को भोज लाग्छ। मैले सुनिनँ। सुन्नु, चर्चमा भोज लगाउनु कसको स्वभाव रे? पैसा धेरै भएर हो? हजुर, कसको स्वभाव? परमेश्वरको। आमेन। स्वर्गमा भोज रेडी छ, बस खाना जान हामी जान ढिलो गरेका मात्रै छौँ। प्रभु आउन त उहिले खोजेको, तर हामीले गर्दै ढिलो हुनुभएको छ प्रभु आउन। हामी तयार छैनौँ नि त। कोही जुत्ता लाउन बाँकी, कोही कपडा लाउन, कोही आइरन लाउन, कोही सिलाउनको बाँकी छ कपडा। सुन्दै हुनुहुन्छ? कोही लभ गर्दै ठिक छ, कोहीले एउटा होइन दुई तिनवटा ल्याउन ठिक छ। प्रभु लिन त आउँछु भन्नुहुन्छ, तर के गर्ने, फेरि यसको मती बिग्रिन्छ। फेरि परमेश्वर प्रेम गर्नुहुन्छ, नाश भएको चाहनुहुन्न। पश्चाताप गरोस्, रियलाइज गरेर फर्कोस्, एकछिन ढिलो गर्छु ताकि यो पनि बाँचोस्, त्यो पनि बाँचोस्, नेपाल बाँचोस्, अमेरिका बाँचोस्, क्यानाडा बाँचोस्, इन्डिया बाँचोस्, सुन्दै हुनुहुन्छ? चाइना बाँचोस्, भुटान बाँचोस्, सुन्दै हुनुहुन्छ? अस्ट्रेलिया बाँचोस्, न्युजिल्यान्ड बाँचोस्, सारा सृष्टि बाँचोस्, परमेश्वरको इच्छा हो। तर के गर्ने, न्युजिल्यान्डबाट आउन बाँकी छ, अमेरिका घर तयार हुन बाँकी छ, कपडा लाउने बेलामा झन् नाङ्गै हिँड्न थाले अमेरिकामा। सुन्दै हुनुहुन्छ? हो, कहिले लाउने यिनले वस्त्र, कहिले लाउने? फेस्टिभल हुन्छ उनीहरूको, नाङ्गै हिँड्ने होइन फेस्टिभल। येशूको नाममा कट इन जिजस नेम। अगाडि पढ्नु। पवित्र आत्माले गर्भदेखि नै त्यो के हुनेछ?
भरिपूर्ण हुनेछन्।
भरपूर्ण हुनेछ। अगाडि।
तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्।
यो बालक यस्तो हुनेछ, इजरायलका धेरै मानिसहरूलाई, इजरायलीहरूलाई परमेश्वरतिर यसले फर्काउनेछ। अगाडि,
बाबुहरूका मन छोराछोरीहरूतिर
बाबुहरूका मन छोराछोरीहरूतिर,
र अनाज्ञाकारीहरूलाई धर्मीहरूको
अनाज्ञाकारीहरूलाई चाहिँ धर्मीहरूतिर लगाउनेछ यसले,
बुद्धितिर फर्काउन
बुद्धितिर फर्काउन निर्बुद्धिहरूलाई
र प्रभुको निम्ति योग्य तुल्याइएको एक
प्रभुको निम्ति योग्य तुल्याउनको लागि तुल्याइएको एक जाति तयार पार्न।
जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्।
अगाडि, तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। सबले भनेछ हालेलुया। यो व्यक्ति यूहन्ना भए पनि कसको आत्मामा आउनेछ? यो एलियाको आत्मामा। सबले भनेछ हालेलुया। मलाकी 4 हेर्नेछौँ। मलाकी 4:1-6।
हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैँ दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू ठुटा झैँ हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले तिनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। तर मेरो नाउँको आदर गर्ने तिमीहरूमाथि चाहिँ धार्मिकताको सूर्य आफ्ना पखेटामा आरोग्यता लिएर उदाउनेछ। अनि गोठलाई छोडेर निस्केका बाछा जस्तै तिमीहरू चाहिँ बाहिर निस्कनेछौ। तब तिमीहरूले दुष्टहरूलाई खुट्टाले कुल्चनेछौ। जुन दिन म त्यो काम गर्छु त्यस दिन उनीहरू तिमीहरूका पैताला मुनि खरानी जस्तै हुनेछन्। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, मेरो दास मोशाका व्यवस्थाको सम्झना गर, ती विधि र नियमहरू जो सारा इस्राएलको निम्ति होरेब पर्वतमा मैले त्यसलाई दिएँ। हेर, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउने छु। त्यसले बाबुहरूका हृदय तिनीहरूका छोराहरूतिर र छोराहरूका हृदय तिनीहरूका बाबुहरूतिर फर्काइदिनेछ, नत्र त म आएर देशलाई एउटा श्राप दिनेछु।
सबले भनेछ हालेलुया,
हालेलुया।
आमेन। त अन्तको दिनमा कसलाई पठाइनेछ अरे?
एलियालाई।
एलियालाई। हालेलुया। एलिया एकचोटि पहिला पनि आए, आए कि आएन? राजाको पुस्तकमा आए। धेरैले के भन्छन्, धेरै क्रिस्चियन विदहरूले, बाइबल विदहरूले, अब एलिया चाहिँ एलिया नभएर एलियाको आत्मामा कोही आउनेछ। हालेलुया। अनि नयाँ करारमा आएर यूहन्नाको विषयमा हामीले भर्खरै पढ्यौँ, तिनी चाहिँ एलियाको आत्मा र शक्तिमा आउनुहुनेछ। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया। आउनको लागि व्यक्ति नै आउनुपर्छ भन्ने छैन, अथवा आउनको लागि शरीरमै व्यक्ति मेनिफेस्ट भएर आउनुपर्छ भन्ने छैन, किनकि हाम्रो बीचमा आत्मा पनि आउन सक्छ। पवित्र आत्माको कुनै स्वरूप छ? देख्नु भएको छ? उहाँ के हुनुहुन्छ? आत्मा हुनुहुन्छ। उहाँ कसको आत्मा हुनुहुन्छ? जिजसको आत्मा हुनुहुन्छ। उहाँ को हुनुहुन्छ? जिजस हुनुहुन्छ। मान्नुहुन्छ मान्नुहुन्न जिजस? पवित्र आत्मा को हुनुहुन्छ? पवित्र आत्मा को हुनुहुन्छ? येशू हुनुहुन्छ। सबले भन्नेछ हालेलुया। पवित्र आत्मा को हुनुहुन्छ? येशू हुनुहुन्छ। येशू आउनको लागि येशू शरीरमा आउन परेन। मृत्यु भइसकेपछि, पुनरुत्थान भइसकेपछि, स्वर्गरोहण भइसकेपछि उहाँको सट्टामा उहाँले कसलाई पठाउनु भयो? आत्मालाई। आमेन। आत्माको स्वरूप छैन, आत्माको आकार छैन, तर आत्मा हुनुहुन्छ हाम्रो बीचमा। मैले सुनिनँ। अनि यो पनि भनिन्छ आत्मा जहाँ हुनुहुन्छ त्यहाँ स्वतन्त्रता छ। जहाँ ख्रीष्टको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। सबले भनेछ हालेलुया। एलिया अब आउनको निम्ति एलिया फेरि शरीर धारण गरेर त्यो समयमा जसरी आउनुपर्छ भन्ने छैन। छ छैन? योभन्दा अगाडि पनि एकचोटि आए। येशू मसीह जब डाँडामा प्रार्थना गर्दैन थियो, उहाँको रूप परिवर्तन हुँदै थियो, उहाँको वस्त्रको रङ चेन्ज हुँदै थियो। को को आए रे? को को? को को? एलिया र मोशा आयो कि होइन? आउँछन् बेला बेलामा। कहिलेकाहीँ चर्चको मेसेज लिएर मै आउनुपर्छ भन्ने छैन, म कोही सेवकलाई पठाउन सक्छु। होइन मलाई पास्टर बा चाहिन्छ भन्ने, अब पास्टर बा नै आउनुपर्छ होइन, तिनीहरूभित्र मेरो आत्मा छ। जसरी यहोशूमा मोशाको आत्मा थियो। सबले भन्नेछ आमेन। पवित्र आत्मा कसको आत्मा हुनुहुन्छ? येशूको। यूहन्ना कसको आत्मामा आउनेछ? एलिया र एलियाको आत्मामा आउनेछ। सबले भन्नेछ आमेन। भयो 5 पोइन्ट भयो, 5वटा। फर्स्टमा के रे? उहाँ चाहिँ के हुनुहुनेछ? महान। सेकेन्डमा कुनै दाखमत पिउने छैनन्, कुनै मद पिउने छैनन्, मात्ने कुरा कुनै पिउने छैनन् तिनले। थर्डमा पवित्र आत्माले भरपूर भएको। फोर्थमा धेरैलाई परमेश्वरमा फर्काउन। पाँचमा छोराछोरीलाई बुवाआमातर्फ, बुवाआमालाई छोराछोरीतर्फ फर्काउन। एलियाको आत्माले विशेष 3 क्षेत्रमा काम गर्छ। 3 प्रकारको आत्मा छ एलियाको आत्मा। एउटा आत्माको बारेमा बताउँछु, एउटा काम, त्यो चाहिँ छोराछोरीको मन बाबुआमातिर फर्काउने, बाबुआमाको मन छोराछोरीतिर फर्काउने आत्मा, मतलब पारिवारिक मेलमिलाप ल्याउने आत्मा। मैले सुनिनँ। चर्चमा मिलाउने आत्मा कसको आत्मा? प्रभुको। तिनीहरू परमेश्वरको सन्तान कहलाइनेछन्। धन्य मिलाप गराउनेहरू तिनीहरू परमेश्वरको सन्तान कहलाइनेछन्। मान्नुहुन्छ? जसले फुट गराउँछ परमेश्वरको छोराछोरी होइन। विश्वासीको बिचमा लडाउँछ, अगुवाको बिचमा लडाउँछ, क्रिस्चियन क्रिस्चियनको बिचमा लडाउँछ, छिमेकी छिमेकीको बिचमा, आफन्तको बिचमा लडाउँछ। यो चाहिँ परमेश्वरबाट होइन, यो परमेश्वरको सन्तान होइन। यो कुन शैतान, कताको शैतान हो? त्यतैको शैतान हो, त्यतैको सन्तान हो। त्यो चाहिँ आजबाट कसको सन्तान हुने? परमेश्वर। आमेन। तयार हुनुहुन्छ? एलियाको आत्मा। आमेन। एलियाको आत्मा बोकेको मान्छेहरू पारिवारिक मेलमिलाप गराउनुपर्छ। सबले भनेछ हालेलुया। र आजको वचनको पहिलो भागमा म तपाईँलाई यो कुरा भनेर अन्त गर्न चाहन्छु। जकरियाको जीवनमा प्रब्लम थियो, नामान रोगी थियो, पावलमा पनि काँडा थियो, पावलले भन्छ। तर पनि सेवामा ऊ कहिले पनि पछाडि हटेन। गरिबी हुन्छ, बिमारी हुन्छ, प्रब्लम हुन्छ, समस्या हुन्छ, चुनौती हुन्छ, सताव हुन्छ, सारा चिजको बावजुद पनि हामी प्रभुको सेवा गर्नेछौँ। चाहे बर्खा होस्, चाहे हिउँद होस्, चर्च आउनेछौँ। चाहे भेटी उठाउने दिन होस्, नउठ्ने होस्, आउनेछौँ। स्पेसल सिटको दिन पनि आउनेछौँ। अब आज त भेटी चढाउनु पर्छ, ठुलो नजाउँ भयो। जबसम्म वर्ड पालन गर्नुहुन्न, चाहे 1000 रुपियाँले किन्नुहोस्, चाहे 500 स्पेसल सिट हालेर किन्नुहोस्, पहिला वर्डलाई पालन गर्नु तपाईँको आर्थिक जीवनमा आशिषित आउनको लागि। आउने हप्ता मैले भनेको थिएँ क्या होइन, आउने हप्ता स्पेसल सिट पनि छ। गएको हप्ता तपाईँको स्पेसल सिट धेरै थिएन, मैले थाहा पाएँ। त्यो त साधारण अफरिङ थियो तपाईँको। जब हामीले पहिला स्पेसल सिट यहाँ उठायौँ, लाखभन्दा माथि गएको थियो। हालेलुया। स्पेसल सिट त्यसलाई भन्दैन, स्पेसल सिट त्यो हो जो सिटभन्दा स्पेसल छ। सबले भनेछ आमेन। परमेश्वरको घरमा भेटीको आवश्यक छ, परमेश्वरको घरमा खर्चको आवश्यक छ। तपाईँले बुझ्नुपर्छ यहाँको सेवकाई, यहाँको दर्शन, यहाँको जति पनि आउने दिनका होमवर्क कामहरू छन्, असाइनमेन्ट छन्, यी सब बुझेर तपाईँ तयारी हुनुपर्ने हो, कम्मर कस्नुपर्ने हो। आमेन। सबले भनेछ हालेलुया। सबले भनेछ हालेलुया। होटलमा गयो, सुत्यो, नाइट बितायो, राम्रो खाना खायो मटनसित, अनि बिहान पैसा नतिरिकन निस्किन पाइन्छ? पुरा चेकआउट गरेर निस्किनुपर्छ नियम रूपमा, हो कि होइन? एउटा मान्छेको घरमा जाँदा त हामी खाली हात जान सक्दैनौँ। त्यतिखेर त नभन्ला, तपाईँ फर्केर यसो कस्तो मान्छे रहेछ, 1 किलो स्याउ पनि बोकेर नलिएको। जाने बेलामा बच्चालाई एउटा चक्लेटको पैसा पनि दिएन। अरे बच्चालाई ल चक्लेट खाऊ त भन्नुपर्ने कमसेकम। मासु भात खायो, पुरा सुत्यो, एक एक हप्ता बस्यो गयो, एउटा चक्लेटको पैसा नदिकन गयो बच्चालाई। कस्तो रे, अर्कोचोटि आयो भने खबरदार गुन्द्रुकको झोल खुवाएर पठाउँछु। सुन्नु याद भन्नु न तपाईँ, ल मुखले नभन्नु ल, तर मनले भन्छ। परमेश्वरले के भन्नु होला? भन्नु, परमेश्वरले के भन्नु होला? मेरो दासबाट स्पेसल मेसेज पाएको छ यिनीहरूले, हिलिङ पाएको छ, आज डिप्रेसनको चङ्गाई छुटकारा पाइरहेको छ। हो, कुछ तो बनता है खुदा के घर में आने में, बनता कि नहीं? मामे के घर में जाने में बनता है, सास के घर जाने बनता है, अंकल के घर में जाने में बनता है, कम से कम 1 किलो सेब जाता है। मगर खुदा के घर जब आते हैं खाली खाली हाथ आते हैं। भन्नुहोस्, भन्नु, जोगाएर राख्नुहोस्, आफै जोगिन्न। आइतबार नै छुट्याउनु सफरिङ, सोमबार छुट्याउनु सफरिङ, शनिबार दिगदार हुन्न। अब आज यार भेटी पनि छैन, लाज हुन्छ, चर्च जान्न। फेरि मलाई हेर्छन्, फेरि भेटी कति राख्यो भनेर उठाउन आउनेहरूले। बाइबलमा छैन विधवाको भेटी हेर्नु भएन जिजसले? हजुर, भेटीको टालम गरेर हेर्नु भएन कसले कति हालेछ भनेर? हेर्नुभयो। यदि त्यो भोलिन्टियरले हेरेन भने पनि भेटी उठाउने प्रभुले हेर्नु भएको छ। हालेलुया। हाम्रो औकात के छ, हामी कति सक्छौँ, हाम्रो औकात अनुसार हामी प्रभुको सेवामा दिउँ, त्यसपछि आशिष खुल्छ प्रिय। सबले भनेछ हालेलुया। नेक्स्ट मन्थबाट तलब बढ्छ, कामको एग्रिमेन्ट आउँछ। आमेन। सेवा फलवन्त हुन्छ, चर्च बढ्छ, भेटी बढ्छ चर्चमा। हालेलुया। परमेश्वरलाई लाखौँ लाख धन्यवाद होस्। आमेन। हाम्रो चर्चबाट थोरै टाइद जान्थ्यो एएनएममा सुरुमा, अहिले लाखौँ लाख जान्छ। कसरी गयो? चर्चले निकाल्न जान्यो, विश्वासीले दिन सिक्नु भएको छ। अझै बढाउनुहोस्, तपाईँको हदलाई अझै बढाउनुहोस्। सबले भनेछ अमेन। आफ्नो हात उचालौँ, thank you Jesus भन्दै, आजको वचनको लागि धन्यवाद येशू भन्दै, स्वर्गतिर हेर्दै धन्यवाद येशू। मनन गरौँ एकछिन, मैले के चाहिँ वचन सुने। जकरिया एक धर्मी थियो, पुजारी थियो, परमेश्वरको सेवा गर्ने व्यक्ति थियो, र पनि उसको लाइफमा कमी थियो। उसको लाइफमा भने जस्तो कुराहरू थिएन, तर पनि उसले आफ्नो सेवालाई, आफ्नो कामलाई रोकेन। कन्टिन्यू। तपाईँको काम गर्ने कुरामा कन्टिन्यू दिनेछु। तपाईँलाई भेटी अफरिङले आदर र प्रेम गर्ने कुरामा कन्टिन्यू दिनेछु। उपवासमा कन्टिन्यू दिनेछु। प्रेयरमा कन्टिन्यू दिनेछु। नाइट प्रार्थनामा कन्टिन्यू दिनेछु। आफ्नो हात उचाल्दै।